हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 4 फ्याक्टर अफ the प्रोडक्सनको चाहिँ पार्ट 2 है त। र विशेष गरी चाहिँ जुन हाम्रो पार्ट 1मा चाहिँ हामीले जुन फ्याक्टर अफ the प्रोडक्सनको सानो डेफिनेसन र जुन हाम्रो फ्याक्टर अफ the प्रोडक्सनमा हाम्रो पर्ने जस्तै ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसनको बारेमा हामीले कुरा गरिसकेका छौँ। र यसै गरी चाहिँ अब हामीले विस्तृत रूपमा चाहिँ जुन ल्यान्डको बारेमा हामीले चर्चा गरेका थियौँ, ल्यान्ड र साथै हाम्रो यसको चाहिँ क्यारेक्टरिस्टिक्स अफ the ल्यान्डको बारेमा पनि हामीले हेरिसकेका छौँ है त। र यसरी चाहिँ जुन हाम्रो फ्याक्टर अफ the production अन्तर्गत पर्ने जुन हाम्रो लेबर रहेको छ, त्यसको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ यसमा लेबर है त। लेबर भन्ने बित्तिकै हाम्रो के हो त? यो भनेको हाम्रो जस्तै ज्यामी भनेर बुझिन्छ, जसले चाहिँ हाम्रो चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई हेल्प गर्ने गर्दछ भनेर मान्नु सक्छ है त। र यसै गरी चाहिँ हामीले नर्मली बुझ्नु पर्दा चाहिँ यो लेबर भन्ने बित्तिकै चाहिँ यो के हो भन्दा एउटा फ्याक्टर अफ the production मध्येको चाहिँ एउटा के हो त, फ्याक्टर अन्तर्गत चाहिँ पर्ने गर्दछ। हाम्रो धेरै फ्याक्टर अफ the production अन्तर्गत पर्ने मध्ये हाम्रो लेबर पनि एउटा के हो त, फ्याक्टर अफ the production हो, जसले चाहिँ अब विशेष गरी चाहिँ उत्पादन है त, प्रोडक्टिभ हुन्छ नि, उत्पादनमूलक कार्यमा चाहिँ यसले चाहिँ हेल्प गर्ने काम गर्दछ। र यसरी चाहिँ अब हामीले नर्मली लेबर भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ एउटा यो चाहिँ एकदमै सानो काम गर्ने मान्छे जस्तो बुझ्न सकिन्छ है। तर वास्तविक रूपमा चाहिँ यो हाम्रो इकोनोमिक शब्दबाट भन्नुपर्दा चाहिँ हाम्रो इकोनोमिक दृष्टिकोण अनुसार चाहिँ यो हाम्रो लेबर भनेको चाहिँ के हो भन्दा एउटा ह्युमन इफोर्ट, जसमा चाहिँ हाम्रो फिजिकलदेखि मेन्टलदेखि सबै इफोर्टहरू चाहिँ पर्ने गर्दछ है त। जसमा चाहिँ हाम्रो फिजिकल र मेन्टल इफोर्टहरू पर्ने भयो, जसमा चाहिँ हाम्रो ह्युमनहरूको चाहिँ इफोर्टहरू पर्ने भयो है त। अब यसै गरी चाहिँ जुन चाहिँ हाम्रो लेबरहरूले चाहिँ उनीहरूको आफ्नो इफोर्ट र आफ्नो इफिसियन्सी अथवा आफ्नो फिजिकल र आफ्नो मेन्टल इफोर्ट लगाएर चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ वस्तु तथा सेवाहरूमा चाहिँ उत्पादन गर्नुमा चाहिँ यसले हेल्प गर्ने गर्दछ है त। र विशेष गरी चाहिँ यो जुन हाम्रो लेबर रहेको छ, यो लेबरलाई चाहिँ हामीले एज अ रिवार्डको रूपमा उनीहरूले यसरी काम गरिसकेपछि एज अ रिवार्डको रूपमा हामीले उनीहरूलाई चाहिँ के दिन सक्छौँ भन्दा जस्तै हामीले चाहिँ रिवार्डको रूपमा है त, एज अ रिवार्डको रूपमा अथवा एज अ रिटर्नको रूपमा, एज अ कन्ट्रिब्युसनको रूपमा चाहिँ हामीले उनीहरूलाई चाहिँ ज्याला दिन्छौँ, जसलाई हामी वेजेस भन्छौँ है त। यो कुराहरू भयो, जस्तै हामीले त्यसलाई भन्छौँ मोनिटरी रिवार्ड है त। यसरी चाहिँ मोनिटरी रिवार्ड चाहिँ हामीले दिन सक्छौँ है त। जस्तै अब हाम्रो लेबर भन्ने बित्तिकै चाहिँ के रहेछ भन्दा चाहिँ यस्तो ह्युमन इफोर्ट हो र साथसाथै त्यहाँ फिजिकल र मेन्टल इफोर्ट पनि हुने गर्दछ, जुन चाहिँ उनीहरूले चाहिँ यो सबै गर्नुको मेन उद्देश्य भनेको उनीहरूले चाहिँ एज अ मोनिटरी रिवार्ड चाहिँ पाउनको लागि अर्थात् ज्याला पाउनको लागि चाहिँ उनीहरूले चाहिँ गर्ने गर्दछ। र उनीहरूको इफोर्ट अनुसार, उनीहरूले काम गरे अनुसार चाहिँ हाम्रो चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन हुने गर्दछ है त। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ मार्सलले पनि हाम्रो लेबरलाई चाहिँ यसरी डिफाइन गरेको पाउँछौँ, त्यो कुरा पनि हामी यहाँ लेख्छौँ। र त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो लेबर भनेको पनि अब के भयो त, हाम्रो एउटा फ्याक्टर अफ the production हो है त, जुन हाम्रो primary factors of the production अन्तर्गतै पर्छ। अब विशेष गरी यदि लेबर नै भएन भनेदेखि त्यस्तो अवस्थामा अन्य फ्याक्टर अफ the production जतिसुकै होस् न, जस्तै हाम्रो ल्यान्ड जतिसुकै होस्, क्यापिटल जतिसुकै होस् अथवा कुनै पनि अर्गनाइजेसन जतिसुकै होस्, जतिसुकै हाम्रो फ्याक्टर अफ the production भए पनि हाम्रो यदि लेबर छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसरी प्रोडक्टिभ कार्य सम्पन्न हुन सक्दैन। यसरी हाम्रो प्रोडक्टिभ कार्य अर्थात् हाम्रो उत्पादनमूलक कार्य सम्पन्न गर्नको लागि चाहिँ जुन हाम्रो लेबरहरू रहेको हुन्छ हो, त्यो लेबरले चाहिँ त्यो सबै अन्य फ्याक्टर अफ the production जस्तै हाम्रो अर्गनाइजेसन, क्यापिटल र त्यसै गरी हाम्रो ल्यान्डहरूलाई चाहिँ उसले चाहिँ युज गर्ने गर्दछ है त। त्यही भएर चाहिँ हाम्रो यो लेबर चाहिँ एकदमै एउटा प्राइमेरी अथवा ओरिजिनल फ्याक्टर अफ the प्रोडक्सनको चाहिँ रूपमा चाहिँ रहने गर्दछ है त। र अब हामी चाहिँ डाइरेक्ट लेबरको डेफिनेसन लेख्न सक्छौँ है त, इन the economic term अनुसार है त। इन इकोनोमिक्स है त, labour refers to any human effort है त, एनी ह्युमन इफोर्ट अथवा हाम्रो के भयो त्यसमा एनी फिजिकल है त, एनी फिजिकल अर मेन्टल है त, अर मेन्टल कुरा पर्ने हो यसमा, which is है त, which is undergone with a view है त, with a view of getting some monetary है त, some monetary मोनिटरी रिवार्ड भन्ने कुरा चाहिँ यसमा आउँछ है त। यो मोनिटरी रिवार्ड अन्तर्गत हामीले यसलाई के पनि भन्न सक्छौँ? एउटा वेजेस अर्थात् हाम्रो ज्याला भन्न सक्छौँ है त। र यसै गरी हाम्रो जुन अल्फ्रेड मार्शल रहेका छन्, उहाँले चाहिँ यसरी लेबरलाई डिफाइन गर्नुभएको छ, त्यो कुरा पनि हेर्छौँ है त हामी यहाँ। एकोर्डिङ टु मार्शल है त, लेबर is any exertion है त, एनी एक्जर्सन अफ माइन्ड है त, any exertion of the mind or body undergone partly or wholly है त, or wholly with a है त, with a view of earning some good है त, some good other than है त, other than the pleasure भन्ने कुरा भयो, pleasure derived from the work है त। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। यो हाम्रो मार्शलको अनुसार के रहेछ त? लेबर भनेको मतलब any exertion of the mind or the body undergone partly or the wholly with a view of the earning so है त, with a view to earning so some good other than the pleasure derive from the work भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो रहेको छ। यो सानो जानकारी भयो जुन हाम्रो लेबरको चाहिँ अब उनीहरू चाहिँ फुल्ली रूपमा चाहिँ उनीहरूको आफ्नो इफिसियन्सीहरूलाई युज गर्ने, आफ्नो स्किलहरूलाई युज गरेर, आफ्नो क्षमताहरूलाई युज गरेर, आफ्नो जुन उनीहरूको मेन्टल्लीदेखि उनीहरूको फिजिकल्ली सबै इफोर्टहरूलाई चाहिँ युज गरेर चाहिँ उनीहरूले के गर्नुभयो त? यसरी फ्याक्टर अफ the प्रोडक्सनमा चाहिँ फ्याक्टर अफ the production भएर चाहिँ as a factor of the production भएर यसरी प्रोडक्सन कार्यमा चाहिँ यसले चाहिँ हेल्प गर्ने भयो है त। र विशेष गरी यो हाम्रो यो सानो जानकारी भइहाल्यो त्यो जुन ल्यान्डको डेफिनेसन। र यसरी अब हाम्रो यसको क्यारेक्टरिस्टिक्स अन्तर्गत हेरौँ है त। Characteristics of the labour, जुन हाम्रो लेबरको क्यारेक्टरिस्टिक्स अन्तर्गत के के आउँछ त? जस्तै हामी हेर्न सक्छौँ जुन लेबरको चाहिँ विशेषता भन्न सक्छौँ है त। जस्तै हाम्रो यसरी उत्पादन कार्यको लागि हामीले लेबर त एकदमै आवश्यकता पर्ने गर्दछ। जस्तै अरू फ्याक्टर्स अफ the प्रोडक्सनहरूलाई युज गर्नको लागि पनि हाम्रो ह्युमन नै आवश्यकता पर्छ, अर्थात् हाम्रो लेबर नै आवश्यकता पर्ने गर्दछ। र यसै गरी चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अफ the लेबरको अन्तर्गत चाहिँ नम्बर वानमा रहेको छ यसमा लेबर है त। Labour can not be separated है त, labour can not be separated from है त, can not be separated from the labourer है त, फ्रम the labourer भने मतलब यसको यो जुन लाइनले के भन्छ भन्दा यसमा हेरौँ, त्यसमा लेबर can not है त, labour can not be separated from the labourer भन्ने कुरा रहेछ। जस्तै एउटा हाम्रो कामदार रहेको छ ए भन्ने कामदार, र यो ए भन्ने कामदारको चाहिँ जति पनि उसको है त, उसको जस्तै एउटा परिश्रम भन्छ है, जसलाई उसको एउटा परिश्रम हुन्छ, उसको एउटा इफोर्ट हुन्छ, जस्तै उसको एउटा के हुन्छ, जस्तै उसको एउटा क्षमता हुन्छ है त। हो ती क्षमताहरूलाई चाहिँ हामीले चाहिँ यो ए भन्ने व्यक्तिबाट चाहिँ हामीले यसरी यसलाई चाहिँ सेपरेट गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ आउने गर्दछ। किन भन्दाखेरि यो सबै है त can not be separated, त्यो सबै जस्तै यो त उस यो लेबर ए भित्र है त, लेबर ए भित्र भएको कुरा हो नि त, उसँग भएको क्षमता, उसँग भएको जस्तै एउटा इफिसियन्सी, जस्तै उसँग भएको एउटा परिश्रम, एउटा मिहिनेत, त्यो सबै त त्यो हाम्रो वर्कर एसँग छ नि त, त्यो त उसको भित्र रहने हो। हो यसरी चाहिँ जुन जुन परिश्रम, जुन क्षमताहरू त्यो सबै त हामीले त्यसलाई चाहिँ हामीले देख्न सक्दैनौँ, त्यो हुने भनेको त्यो अदृश्य रहेको छ, त्यो सबै चाहिँ हाम्रो लेबर एसँग हुन्छ। हो त्यस्तोलाई चाहिँ हामीले सेपरेट गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो यसमा गर्छ है त। जस्तै हामीले चाहिँ अरू फ्याक्टर अफ the production जस्तै ल्यान्ड, क्यापिटल है त, तिनीहरूलाई चाहिँ हामीले एज अ ओनर, ओनरको नाममा हुन्छ नि त। जस्तै ल्यान्ड भन्ने त कहिले ए को नाममा हुन्छ, कहिले बीको नाममा हुन्छ, त्यसरी गरी त्यो क्यापिटल भनेको पुँजी हो, कहिले एसँग हुन्छ, कहिले बीसँग हुन्छ। हो त्यो त अब ओनरसिप हुन्छ नि, त्यसको स्वामित्व, त्यो चाहिँ हाम्रो चेन्ज भइरहन्छ। तर यो हाम्रो ओनर चाहिँ मानौँ ए हो, ओनरबाट चाहिँ हाम्रो यसको जुन एको चाहिँ परिश्रम, उसको मिहिनेत, त्यसै गरी उसको चाहिँ इफोर्टहरूलाई हामीले उसलाई सेपरेट गर्न सक्छौँ त? सक्दैनौँ है त। त्यही भएर चाहिँ हाम्रो यो labour can not be separated from the labourer भन्ने कुरा चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अन्तर्गत चाहिँ आएको छ है त। यो क्यारेक्टरिस्टिक्स भइहाल्यो। र यसपछि अब हाम्रो नम्बर 2मा चाहिँ यसको हाम्रो के छ भन्दाखेरि लेबर is perishable कुरा गर्छ है त। लेबरलाई चाहिँ अब हामीले किन पेरिसेबल भन्छौँ भन्दाखेरि त अब हामीलाई थाहा छ यो पेरिसेबल हामीले कुन सेन्समा भन्छौँ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले चाहिँ जसलाई चाहिँ स्टोर गर्न सक्दैनौँ, जुन चाहिँ हाम्रो धेरै लङ पिरियडसम्म हुँदैन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो पेरिसेबल भन्ने शब्द आउँछ। अब जस्तै अब लेबर भन्ने बित्तिकै अब हाम्रो के हो त, एउटा यो परिश्रम हो, यो मिहिनेत हो, त्यो चाहिँ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ स्टोर गरेर राख्न सक्दैनौँ। जस्तै म आजको जुन हाम्रो एउटा इफोर्ट, हाम्रो एउटा उत्साह छ, जस्तै हाम्रो एउटा परिश्रम छ, त्यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आज युज नगरेर चाहिँ अब हामी त्यसपछि अब अलिकति भन्छ नि अलिक ओल्ड एज भइसकेपछि ल मानौँ हाम्रो जस्तै 70 इयर्स भइसकेपछि हामी युज गर्छौँ भने चाहिँ त्यसमा पाउँछ त? पाउँदैन नि। किन भन्दाखेरि हामीसँग त्यो यो भनेको एउटा क्षणिकको कुरा हो है त। जस्तै हामीसँग आज चाहिँ हामी एकदम बलवान छौँ र हामीसँग एउटा परिश्रम छ, एउटा हामी मिहिनेत गर्न सक्ने एउटा क्षमता छ भनेदेखि भोलि त्यो नहुन सकिन्छ विभिन्न कारणले गर्दा, कहिलेकाहीँ रोग लाग्न सकिन्छ र त्यसै गरी अब हाम्रो पछि गएर मृत्यु हुन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो इफोर्टहरू त हामीले मृत्यु भएपछि त हामीसँगै लगेर जाने हो त नि, होइन? त्यस्तो अवस्थामा चाहिँ जुन चाहिँ हाम्रो लेबरलाई चाहिँ हामीले चाहिँ एउटा पेरिसेबलको चाहिँ रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। जुन चाहिँ अब यसरी वर्करहरूको चाहिँ जुन दिनदिनै गर्ने उनीहरूको परिश्रम हुन्छ, त्यो परिश्रमहरू चाहिँ उनीहरूको चाहिँ यसरी पछि पछि गएर घट्दै घट्दै चाहिँ जाने गर्दछ, जसलाई चाहिँ हामीले स्टोर, जसलाई चाहिँ हामीले यसरी रोकेर चाहिँ राख्न सक्दैनौँ भन्ने कुरा आयो है त। त्यही भएर चाहिँ हाम्रो लेबर is के हो त? पेरिसेबलको कुरा आउँछ। र अर्को भनेको अब हाम्रो रहेको छ लेबर is the हाम्रो passive factor of the production नभएर, ल्यान्ड त हाम्रो passive factor of the production हो, तर हाम्रो लेबर के हो त? एउटा active factor of the production अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। त्यही भएर चाहिँ हाम्रो यहाँ रहेको छ यसमा लेबर is an active है त, labour is an active factor of production भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। जुन हाम्रो लेबर के भयो त? एकदमै active factor of the production अन्तर्गत चाहिँ पर्ने भयो। जस्तै अब हामीलाई थाहा छ जुन हाम्रो लेबर र साथै हाम्रो क्यापिटल पनि हाम्रो passive factor of the production अन्तर्गतै पर्ने भइहाल्यो। जुन हाम्रो ल्यान्ड र क्यापिटलले चाहिँ विशेष गरी चाहिँ उनीहरूले चाहिँ कुनै पनि टाइपको चाहिँ एउटा यिल्ड हुन्छ नि, एउटा रिटर्नको रूपमा चाहिँ केही पनि ल्याउन सक्दैन यदि चाहिँ हाम्रो लेबरले चाहिँ कुनै पनि कोअपरेसन चाहिँ देखाएन भनेदेखि। भने मतलब के भन्दा चाहिँ हामी यदि लेबर नै भएन भनेदेखि त्यो ल्यान्ड र क्यापिटललाई चाहिँ क्यापिटल भएर मात्रै भएन, त्यसलाई युज गर्नको लागि चाहिँ हाम्रो लेबर नै आवश्यकता हुन्छ भन्ने कुरा रह्यो है त। र यसरी चाहिँ हाम्रो लेबरलाई चाहिँ हामीले एउटा active factor of the production अन्तर्गत चाहिँ लिन सक्छौँ। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 4 अन्तर्गत है त। नम्बर 4 अन्तर्गत हामीले हेर्न सक्छौँ। यस अन्तर्गत चाहिँ अब के छ भन्दा जस्तै हाम्रो यो लेबर छ, जुन लेबर चाहिँ के हो त? मोबाइल है त, मोबिलको रूपमा चाहिँ लिन सक्छौँ। भने मतलब जसको चाहिँ मुभमेन्ट हुन सकिन्छ भन्ने कुरा गरेको है त। लेबरकोमा चाहिँ अब के हुन्छ त एउटा त्यो कुराहरू भएर मुभमेन्ट पनि भन्न सक्छौँ है त यसलाई। जुन चाहिँ हाम्रो अब के छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै क्यापिटल भन्ने बित्तिकै अब हामीले एउटा हेर्न सक्छौँ, जस्तै क्यापिटललाई चाहिँ त्यसको चाहिँ मोबिलिटी चाहिँ एकदम हुन्छ, जसको चाहिँ मुभमेन्ट चाहिँ एकदम हुन्छ। जस्तै हामीलाई थाहा छ क्यापिटल भन्ने बित्तिकै पुँजी हो, पुँजी भन्ने बित्तिकै हाम्रो क्यास हो, क्यास पैसा अथवा पैसा भन्न सक्छौँ। जुन चाहिँ हाम्रो चाहिँ यसरी दैनिक रूपमा चाहिँ एउटै पैसा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्ति, अर्को व्यक्तिबाट अर्को व्यक्ति गरेर यसरी धेरै चाहिँ हाम्रो यसरी त्यसको चाहिँ एउटा हुन्छ नि, त्यो चाहिँ यसरी चेन्ज भइरहन्छ, त्यसको स्वामित्व पनि चेन्ज हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुगिरहन्छ जुन हाम्रो क्यास पैसा चाहिँ है त, जुन हाम्रो क्यापिटल चाहिँ। तर हाम्रो चाहिँ यसरी चाहिँ हुन त यो हाम्रो लेबर पनि यसरी मुभमेन्ट त हुन्छ लेबरको पनि, तर हाम्रो क्यापिटल जति चाहिँ हुँदैन है त। त्यो कुराहरू भयो। जस्तै अब हाम्रो यसरी हामीले हेर्न सक्छौँ, जस्तै एउटा कामको लागि हाम्रो लेबरहरू चाहिँ त्यो काम भएको हुने ठाउँमा चाहिँ उनीहरू जान सकिन्छ नि त। त्यसै गरी चाहिँ लेबर पनि हल्का मुभमेन्ट त हुने नै भइहाल्यो है त। त्यसै गरी चाहिँ अब हाम्रो नम्बर जस्तै उनीहरू चाहिँ काम खोज्दै जुन ठाउँमा काम छ त्यो ठाउँमा उनीहरू त सर्दै सर्दै त जान त जान्छन् नि त, त्यो कुराहरू भयो है त। जस्तै अब के छ भन्दा चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो फिचर्स अन्तर्गत रहेका छौँ हामी यसमा अ लेबरर है त। अ लेबरर यहाँ रहेको छ हाम्रो अ लेबरर सेल्स है त।
A labourer sells his labour है त। उसको लेबर चाहिँ उसले सेल्स गर्ने हो, not himself भन्ने कुरा रहेको छ है त। एकदमै हाम्रो छोटो र एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यसमा। के भन्दाखेरि लेबर है त, लेबरले चाहिँ के गर्न सक्दैन, उसको चाहिँ परिश्रमलाई मात्रै चाहिँ उसले सेल गर्ने हो, उसको इफोर्टलाई, उसको मेन्टल प्लस अब उसको ह्युमन प्लस उसको अब फिजिकल इफोर्ट हुन्छ, त्यसलाई मात्रै उसले सेल गर्ने हो, उसको परिश्रमलाई मात्रै उसले सेल गर्ने हो, न कि उसले चाहिँ आफूलाई चाहिँ सेल गरेको हुँदैन है त। उसले चाहिँ आफूलाई नै बिक्री गरेको हुँदैन, तर उसले गर्ने काम, उसको एउटा क्षमता, उसको एउटा परिश्रमलाई मात्रै चाहिँ यसले चाहिँ सेल गर्ने गर्दछ है त। त्यो कुराहरू भयो, न कि उसले आफैलाई नै त बेचेको त होइन नि त, त्यो कुराहरू भयो यसमा है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ जुन हाम्रो लेबर छ है त, लेबरको चाहिँ हाम्रो के हुन्छ, एकदमै विक बार्गेनिङ पावर हुन्छ है त। हाम्रो के हुन्छ त, लेबर हेज विक है त, weak bargaining power, labour has weak bargaining power। जस्तै हाम्रो एउटा लेबर हुन्छ, जस्तै लेबरले चाहिँ अब उसको चाहिँ अलिकति हुन्छ नि त, अलिकति उसले चाहिँ आफूले के सोध्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा कामदार हो भन्ने सोध्छ। प्लस अब जस्तै उसको एउटा मालिक भनौँ न, मालिकले चाहिँ जे काम अरायो त्यही गर्ने, प्लस उनीहरूले जतिसम्म चाहिँ अमाउन्ट अफ the money दिन्छ नि उनीहरूलाई काम गरेको बापत जतिसम्म ज्याला दिन्छ नि हो, त्यति जति दिन्छ त्यति नै उनीहरूले लिने काम गर्छ। जस्तै उनीहरूको चाहिँ भोइस चाहिँ अलिकति सानो नै हुन्छ भने मतलब हाम्रो मतलब साउन्ड चाहिँ आवाज चाहिँ सानो हुन्छ भन्न खोजेको होइन कि भोइस सानो हुन्छ भने मतलब उनीहरूले चाहिँ जति बोले पनि अरूले सुन्दैन, त्यस्तो समस्याहरू चाहिँ हाम्रो यसमा आउँछ। जस्तो कारणले गर्दा चाहिँ जुन हाम्रो लेबरसँग चाहिँ के हुने भयो त, बार्गेनिङ पावर चाहिँ एकदमै लो हुने भयो। यसरी चाहिँ अब लेबरहरूलाई चाहिँ यसरी एउटा प्रोटेक्सन, एउटा सुरक्षा प्रदान गर्ने उद्देश्यले चाहिँ हाम्रो चाहिँ धेरै लेबर युनियनहरू चाहिँ स्थापना भएको देख्न सक्छौँ हामीले। यसरी चाहिँ जुन हाम्रो लेबरहरूको चाहिँ भोइसलाई चाहिँ रेज गर्ने काम है त, र साथसाथै जुन लेबरहरूको चाहिँ जुन उनीहरूको चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ प्रोटेक्सन गर्ने उद्देश्यले चाहिँ हाम्रो धेरै प्रकारका चाहिँ लेबर युनियनहरूदेखि लिएर चाहिँ यसरी चाहिँ हाम्रो कलेक्टिभ बार्गेनिङहरू पनि यसरी इस्टाब्लिस भएको चाहिँ हामीले देख्न सक्छौँ है त। यसरी चाहिँ हामीले चाहिँ आज विशेष गरी जुन हाम्रो लेबरको डेफिनेसन रहेको छ, जस अन्तर्गत हामीले के हेऱ्यो भन्दा चाहिँ in the economics labour refers to any human's effort, physical or the mental, which is undergone with a view of getting some monetary reward। जस्तै हाम्रो वेजेस अर्थात् हाम्रो ज्याला भयो, जुन चाहिँ हाम्रो एउटा मोनिटरी भ्याल्युमा दिने गर्दछ है त। र यसै गरी यहाँ रहेको छ हाम्रो एकोर्डिङ टु the martial अनुसार labour is any exertion of है त, एनी एक्जर्सन अफ the के हो त हाम्रो यसमा, labour is any exertion of the mind or the body undergone partly or the wholly with a view of earning some good other than the pleasure derived from the work भन्ने कुरा रहेको छ। र यसै गरी यहाँ रहेको छ हाम्रो क्यारेक्टरिस्टिक्स अफ the labour अन्तर्गत जस्तै यहाँ रहेको छ labour can not be separated from the labourer है त। नम्बर टूमा रहेको छ हाम्रो लेबर is perishable र नम्बर थ्रीमा रहेको छ हाम्रो labour is an active factor of the production र हाम्रो नम्बर फोरमा रहेको छ लेबर is mobile भन्ने कुरा भयो र नम्बर फाइभमा चाहिँ a labourer sells his labour not himself भन्ने कुरा भयो र नम्बर सिक्समा चाहिँ labour has weak bargaining power भन्ने कुरा रह्यो है त। र विशेष गरी चाहिँ लेबरको चाहिँ आज हामीले जुन क्यारेक्टरिस्टिक्स अथवा यसको विशेषता अर्थात् हाम्रो फिचर्सहरूको बारेमा हेऱ्यौँ र यसको डेफिनेसन भयो र जुन यो पनि हाम्रो के हो त एकदमै इम्पोर्टेन्ट है त, एकदमै इम्पोर्टेन्ट अर्थात् हाम्रो प्राइमरी भनौँ न, primary factors of the production अथवा हाम्रो original factors of the production अन्तर्गत पर्ने गर्दछ। र हामी चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ विशेष गरी हाम्रो यो वर्करहरूको चाहिँ डिभिजन है त, यसको चाहिँ विभाजनको बारेमा चाहिँ हामी कुरा गर्छौँ र यसरी विभाजन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसको टाइपहरू है त, डिफ्रेन्ट टाइप अफ the डिभिजनको कुरा गर्छौँ र यसरी हामीले लेबर्सहरूलाई चाहिँ डिभिजन गर्दा चाहिँ यसबाट हुन सक्ने फाइदा र बेफाइदा अर्थात् हाम्रो एडभान्टेजेस र डिसएडभान्टेजेसको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। र यदि हजुरहरूले यस चाहिँ च्याप्टरको अघिल्लो पार्ट हेर्नु भएको छैन भनेदेखि त्यसलाई कभर गर्नुहोला र साथै यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला। र अर्को हाम्रो अब जुन क्लास छ 12को अकाउन्ट्स पनि अभाइलेबल रहेको छ, अकाउन्ट्सको क्लास पनि यदि आवश्यकता छ भनेदेखि चाहिँ त्यसलाई पनि अटेन्ड गर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।